सम्झेर आउने, उहाँ नभए गोपाल शर्मा अनल आउने भन्ने हाम्रो छलफल भएको थियो। त्यसअनुसार चाहिँ गोपाल शर्मा अहिले यो हाम्रो अभियानको क्रममा गोदामकोट हुनुहुन्छ। अनि हाम्रो प्रशान्त शर्मा इन्चार्ज अहिले काठमाडौँतिर उहाँ पनि अब त्यता जानुभएको छ। अनि सचिन गोविन्द रोका आउने भन्ने थियो, उहाँ चाहिँ उहाँको आमा बिरामी भइसकेपछि अहिले मुसिर खल्लाङमा उपचार त हुनुहुन्छ। नभइसकेपछि पार्टीको तर्फबाट एकजनाले चाहिँ अब त्यहाँ चाहिँ अब शुभकामना बधाई दिनु भन्ने थियो। त्यो अनुसार चाहिँ मैले उहाँहरूको कुरालाई तपाईँसँग सुनाउँदै पार्टीको तर्फबाट अब यो आज जे जति सहभागी बनेको, जे जति टिम बनेको छ, जे जति छलफल चल्यो, यसको लागि चाहिँ पार्टीको तर्फबाट चाहिँ म धन्यवाद दिन चाहन्छु। मैले छोटो रूपमा यही भने। अब बाँकी म एकदम छुट्याउन जान्छु है, किनकि हामी जे भन्यौँ जे गऱ्यौँ संस्थागत भएको छ यहाँ, तपाईँ एकदम त्यो बुझ्नु होला। त्यही कुरा चाहिँ सबैले दोहोऱ्याएर तेह्राएर भनेर चाहिँ त्योभन्दा पनि हामीले छलफल बहसबाट लैजाने विषयवस्तु राखौँ भनेर चाहिँ अब उहाँलाई हामीले केही दिन अगाडि हामीले चाहिँ हाम्रो सल्लाहबाट उहाँले विषयवस्तु चाहिँ हाम्रो पहल सिंह घरती राख्नुभयो। त्यो प्रतिवेदन भए पनि भयो, त्यो चाहिँ प्रशिक्षण भए पनि भयो, त्यो जे भए पनि भयो, अथवा हाम्रो चाहिँ यो मगर राष्ट्रिय मुक्ति मोर्चाको चाहिँ कार्यदिशा भए पनि भयो, कार्यक्रम भए पनि भयो, जे भए पनि त्यो हो, उहाँले प्रश्न राख्नुभएको छ। त्यसैले अझ प्रश्न हुने प्रकारले ठोस प्रकारले केही विषयवस्तु जोडेर चाहिँ हाम्रो पार्टीको नेता तथा मगरका नेता चाहिँ झक्क घरती मगरज्यूले प्रश्न राख्नुभयो। त्यो राखिसकेपछि त्यो झन् अझ प्रश्न भएको छ। थप हामीले भन्नुपर्ने त्यहाँ केही पनि देखिनँ। म तपाईँलाई के भन्छु भन्दाखेरि त्यही उहाँले भनेको कुरामा मेरो समर्थन जनाउँदै अहिले हामीमा मगर मगर जस्तो पन भएन क्या। यो म पार्टीको प्रतिनिधि भनेर मैले आफै भनिसकेँ तपाईँलाई, मैले थप फेरि यो त भन्नु थिएन। पार्टी भने त अलिकति सन्तुलन कायम गर्ने, अलिक विचार ठुलो भन्ने हुन्छ त नि। अब यिनी जात भात यिनी मगर सारा कुरा जति छन् यिनी चाहिँ अब यिनी भावना हुन्, त्यो भावनालाई पार्टीले समेट्छ, विचारले समेट्छ, मुख्य विचार नै हो भन्नेबाट हामी प्रशिक्षित गर्छौँ। अब त्यसरी गर्छौँ पार्टी प्रतिनिधि आयो भनेपछि। तर म अहिले त्योभन्दा तल झरेर पनि कुराकानी गर्न बाध्य भएँ कि। म के बाध्य भएँ भन्दा हामीसँग मगरपन भएन, हामीसँग मगरको रगत कमजोर भयो, मगर पैसा पनि कमजोर भयो। किन यस्तो भइरहेछ? तब हामी जे जति यहाँ आएका छौँ, हामी त पार्टीका पुराना नेता पनि हौँ, पार्टीका नेता पनि हुनुहुन्छ, मगर नेता पनि हुनुहुन्छ। यहाँहरू त जनताप्रति चाहिँ जनप्रतिनिधि यहाँहरू हुनुहुन्छ। हामीले प्रत्येक पालिमा आउँदा प्रतिनिधिमूलक ढङ्गले हामी आइपुगेका छौँ। मात्र कि अहिले आरपिस कोट चौजारीबाट अब जति भने ती चौजारीबाट एकजना आउनुभएको छ प्रतिनिधिमूलक ढङ्गले। आरपिस कोटमा त्यहाँ अभियान छ, अरू अरू छ, त्यसले गर्दा त्यहाँबाट आउनु भ्याउनु भएन। हामी जति आएका छौँ आया त हामी त यही त होला गर्ने टिम, तर त यो टिममा पनि गरौँ जोस जाँगर ल म जिम्मेदारी गर्छु भन्ने हिम्मत आएन के। त्यो किन त्यस्तो आएन? त्यस्तो मगर एउटा अफिमको रूपमा चाहिँ त्यो मगरमा त्यस्तो भावना किन हाल्न सकेन यहाँ? म त अनौठो लाग्छ। यहाँ अगाडि भन्नुभएको थियो, अब हाम्रो रातो आरटी कामरेडले भन्ने बित्तिकै उनीहरू चाहिँ अचम्मै गरेर आउँछन्, उनीहरू त एकदम एकजुट भएर आउँछन् भनेर भन्नुभयो क्या उहाँले अगाडि एउटा रिपोर्ट गर्दै गर्दाखेरि। त्यो भावना हाम्रो कहाँ मरेको छ? तब हामी दुई चार कुरा बुझेका छौँ, अलि त आशा भरोसा मान्दा हामी यस्तो गरेर गर्छौँ भनेपछि अरू हाम्रो पिँढी कस्तो गरेर आउने हो? हामी तँलाई के सिकाइरहेका छौँ? त्यो मार्क्सहरूले चाहिँ धर्मलाई अफिम भन्नुभएको छ। अफिम भनेर लट्याउँछ मान्छेलाई। धर्म नै त्यस्तो हो, जात पनि त्यस्तो हो, मगर रगत पनि त्यस्तो भयो त। त्यो लट्याउनु पर्ने नि मगर भन्ने बेला त हामी त चाहिँ त्यो त्यस्तो छैन, ज्ञान पनि छैन, भरोसा पनि छैन, उत्साह पनि छैन, जाँगर पनि देखिन त हाम्रो त यहाँ। यता मैले त बडो अनौठो विचित्र लाग्यो यहाँ। अहिले हामीले मगर मुक्ति मोर्चाको अलि युवा आउनु पऱ्यो, गर्नु पऱ्यो भनेर यहाँ सबैले रिक्वेस्ट गर्दा कोहीले पनि गर्न मान्नु भएन। विभिन्न कारणहरू त यहाँ आएका छन्। आउनु त उत्साह आउनु पर्थ्यो नि, जोस आउनु पर्थ्यो नि। अब हामीले प्रचार राम्रो प्रचार पनि यो भन्दा पनि हेर्दा पनि लाजो मुन्नु कि सानोबेरी गाउँपालिकामा अहिले पनि अब वडा अध्यक्ष तिनवटा वडा अध्यक्ष मगर आउनुहुन्छ, त्यहाँ मान्छे थिएनन् कि मानवारसँग कोही छैनन् कि विशालसँग कोही छैनन् मान्छे यहाँ, अनि जोलन त यहाँसँग त्यो मान्छे कोही छैनन् यहाँ। कसले कोही कहाँबाट कसो मतले तपाईँहरू वडा अध्यक्ष हुनुभयो? त्यहाँ त बाहुले त बहुमत भएर तपाईँले चाहिँ मगरबाट जनजातिबाट चाहिँ अब पार्टीले बनाइ पनि पठाइदियो होला, तपाईँ मान्छे पछाडि कोही मगर छैनन्। यो त अहिले पनि लाज लाग्दो भयो क्या गर्दाखेरि पनि। कार्यक्रम गर्दा गर्दा हामी धेरै हँसिनु पर्ने भयो नि त यहाँ। हामी एउटा उत्साहद्वारा गरौँ भने मान्छेहरू हामी त एकदम हच्किनु पर्ने भयो। त्रिवेणीबाट दुई तिनजना वडा अध्यक्ष आउनुभएको छ, तपाईँको हिमाती मुसिकोटबाट दुई तिनजना वडा अध्यक्ष आउनुभएको छ, तपाईँलाई भोट हाल्ने मान्छे थिएन त्यहाँ मगरहरू। बरु यो त बडो विचित्र भयो क्या हामीलाई। सेम त्यस्तै बाँसकोटमा पनि होला। त्यो भएर अलिकति हामीले युगको विषय बनाऊँ क्या। हामीसँग युगो छैन भने बिना युगको मान्छे गरिखान्न नि। युग भनेको त विचार र सिद्धान्त हो, आफ्नो वर्गप्रति प्रतिबद्ध हो नि, आफ्नो जातप्रति प्रतिबद्ध हो, आफ्नो रगतप्रति प्रतिबद्ध हो त्यो भनेको। अनि क्या पानी मुसा केही मतलबै छैन, यता ढलेको उता ढलेको, उठ्यो कि बस्यो हिँड्यो कि खै अँ। अनि यस्तो भयो भने चाहिँ हामीले हाम्रो अधिकार सुनिश्चित गर्न सक्दैनौँ। हामीले हाम्रा बालबालिकालाई, हाम्रो मगर समुदायलाई, हाम्रो जनजाति समुदायलाई हामी ठिक ढङ्गले दिशानिर्देश गर्न सक्दैनौँ, नेतृत्व गर्न सक्दैनौँ। अनि तब हामीले चाहिँ अब तपाईँ हामी हुँदासम्म चाहिँ मगर केटाकेटी चाहिँ वडा अध्यक्ष अथवा नगर प्रमुख अध्यक्ष, गाउँपालिका अध्यक्ष कुनै यस्ता हैसियत उपाध्यक्ष हैसियत थिए भएका थिए कुनै बेला भनेर त्यो अभिलेख हुन्छ। अहिले बल्यनगढीमा त्यहाँ चाहिँ अब हाम्रा राजा थिए अरे भन्ने हामी भन्छौँ नि, त्यहाँ मगर राजा थिए भन्ने हामी अहिले पढ्छौँ इतिहास। कुनै बेला मगरहरू चाहिँ वडा अध्यक्ष भएको थिए, गाउँपालिका प्रमुख भएको थिए अथवा उपप्रमुख हुनुभएको थियो अरे भनेर त कुनै त्यो इतिहास हुने भयो क्या। यस्तो हिसाबले के हुने हो भने त हामी त विलोप हुँदै जाने भयौँ। त्यो अरू कारणले होइन, अरूले हामीलाई दबाएर होइन, अरूले हामीलाई चेपेर हेपेर होइन, हाम्रो आफ्नै कारणले हामी आफै युनिटी हुन सकिरहेका छैनौँ। के कोले काम गरिरहेको छ तब हामी एकजुट हुन सकिरहेका छैनौँ, तब हामी चाहिँ आफ्नो रगत हामी आफैले पहिचान गर्न सकिरहेका छैनौँ। त बडो गाह्रो विषय भयो। त्यो भएर चाहिँ म यो किन भन्न बाध्य पऱ्यो भन्दाखेरि पार्टीले त यस्तो भाषा भन्दैनन्, यो भन्दा चाहिँ अलिक जातीयता बढ्यो भने त पार्टीले भन्छ नि स्वभावले, तर यो भन्नुपर्ने भयो हामीले यहाँ। यो नभन्दासम्म हाम्रो चाहिँ अलिक तात्तिने भएन क्या जीवन, हाम्रो चाहिँ शरीर तात्तिने भएन, हामी चाहिँ अलि यो हो हाम्रो पैसा भने आउन नसक्ने भयौँ क्या हामी। त्यो भएर हामी सबैले के गरौँ भन्दाखेरि अब एउटा समिति बनेको छ, यो भोलि मर्ज होला ठिक छ, अब एकतामा नयाँ जाला, तर अहिले चाहिँ हाम्रो दक्षको नेतृत्व टिम बनेको छ, यो टिमले मिलिजुली काम गर्नु पऱ्यो, राम्रो काम गर्नु पऱ्यो, यसले प्रचार पनि गर्नु पऱ्यो। योसँग चाहिँ हाम्रो सल्लाहकार टिम पनि छ, हामी सँगै जान्छौँ, हामी त्यहाँ पनि जान्छौँ। त्यसैले म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि अब अलि हामी अलि माथि उठौँ अनि अरू केही नगरौँ। मगर दर्शन के हो, जनता दर्शन के हो, अब हाम्रो कार्यदिशा के हो, हाम्रो सोच चिन्तन के हो, हामी कसरी अगाडि बढ्ने हो, हामी जातीय मुक्तिलाई वर्गीय आन्दोलनलाई कसरी बुझ्ने, कसरी अगाडि बढाउने, यिनी छँदैछ आफ्नो ठाउँमा बस। हामीले आफैले चिन्न सकेनौँ यहाँ त, हामीले आफैले बुझ्न सकेनौँ, हाम्रो आफ्नो आफ्नो फोर्सले बुझ्न सकेनौँ। हामीले पहिला यहाँ बहस गरौँ। अब धेरै ठुलो कुरा चाहिँ ठुला बडा गरेको छ, पर चाहिँ अब गर्ने, हामीले आफैले आफ्नो परिवारलाई आफ्नो चाहिँ अब घर वरिपरि चाहिँ मगरहरूलाई सङ्गठित गर्न सकेका छैन, भन्न सकेका छैन, प्रचार गर्न सकेका छैन। परिवार आएको बेला भाइबेटी खोज्ने, रगत खोज्ने, मगर खोज्ने, अनि त्यो बनाऊ भन्ने बेला हामी ध्यान नदिने भने त कहाँ बन्छ, त बन्दै बन्दैन। त्यो भएर हामीले गम्भीरतापूर्वक चाहिँ त्यो कुरो उठाउनुपर्छ, किनकि हामी चेत्या पनि छौँ क्या। यो यहाँ एउटा जिल्ला मगर राम्रो सङ्गठन थियो, दुवै जिल्ला एउटा जिल्ला थियो, पूर्वी पश्चिम मगरहरू थियौँ, हामी मर्ज हुन्थ्यो, भाषा मिल्थ्यो सबै, अब हामी सिक्दै थियौँ, अगाडि बढ्दै थियौँ, बहुमत थियो, जिल्ला टुक्रियो, अनि मगरहरू कमजोर हुँदै गए, पार्टीबाट मगर नेताहरू कमसे कम पछि हट्दै पछि हट्दै अब ब्याक हुनुपर्ने स्थिति बन्न पुग्यो। अहिले रुकुम पश्चिम पूर्व हुँदाखेरि अब त्यहीँ मगर टुक्रिए, अहिले पश्चिमका मगरहरू पनि अब न हामीसँग भाषा छ, न हामीसँग पैसा छ, न हामी संस्कृति छ, न हामीसँग चाहिँ केही छ। त्यो हामी त्यस्तै त्यस्तै बिना मगर हुनुको होइन भन्ने अवस्था हामी आइपुगेको छ। यो त चुनौती छ नि त हामीलाई। यो त्यसभित्र पनि हामीले हाम्रो पहिचान कसरी बलियो बनाउने हो, हामीले आफ्नो पहिचान दिन सकेनौँ, हामीले आफ्नो रगत चिन्न सकेनौँ, हामीले आफ्नो समुदाय चिन्न सकेनौँ। हामी कसको लागि युद्ध गर्ने, कसको लागि लड्ने, कसको लागि अगाडि बढ्ने, कसको लागि राजनीति गर्ने भन्ने प्रश्न आउँछ नि त। त्यसले गर्दाखेरि अब त्यो भएर त अब नेपाल बहुधार्मिक, बहुजाति, बहुसांस्कृतिक, बहुभाषिक देश हो। यहाँ सयौँ फुलहरू फुलिरहेका छन्। अब त्यस भावनाले चाहिँ यो अब नेपालमा यहाँ उत्पीडित वर्ग समुदाय पनि छ, राज्यको पहुँचमा पुगेका छैन, तर राज्यको पहुँचमा पुर्याउनुपर्छ अनि उनलाई अगाडि उठाउनुपर्छ भन्दा समावेश समारोह त्यसो त आयो होला नि, त्यसै समान त्यो आएको होइन, त्यो पनि युद्ध लडेर ल्याएको चिज हो। त्यो भएर चाहिँ हामीले कमसेकम आफ्नो अधिकार उपयोग गर्नु पऱ्यो भनेर म गम्भीरतापूर्वक तपाईँले यो कुरा सुन्नु पऱ्यो, प्रचार गर्नु पऱ्यो भनेर म यो भन्न चाहन्छु। अरू कुरा हाम्रो सङ्गठन, हाम्रो सङ्गठनसँग मतलब भएन क्या, काम गरेर चाहिँ फेरि हामी आफ्नो ठाउँमा चाहिँ धेरै सम्पर्क समन्वय नगरे पनि हाम्रो गाउँमा त लडेकै छौँ त। तपाईँ लडेर त वडा अध्यक्ष आउनुभयो होला, त्यहाँ त अरू पनि थियो होला त नि, अरू समुदाय पनि थियो होला, तपाईँ त आफ्नो ठाउँमा त गर्नुभएको छ, त्यहाँको नेतै हुनुहुन्छ, तर त्यो सङ्गठित रूपमा भएन क्या, त्यो चाहिँ अब एउटा संरचनामा भएन। त्यसले गर्दा अब हामीले 2078 सालदेखि चाहिँ हाम्रो यो मगर सङ्गठन, मगर राष्ट्रिय मुक्ति मोर्चा, अनि चाहिँ अब तपाईँको प्रत्येक पालिमा गठन हुने अब मगर राष्ट्रिय मुक्ति मोर्चा सङ्गठनहरू, प्रत्येक पालिमा गठन हुने मगर जनजाति समन्वय समितिहरू सरकारी संरचना अन्तर्गत त्यहाँ सामाजिक सङ्गठन रहेका, जिल्लामा पनि अब म के अरे जिल्ला समन्वय जनजाति महासङ्घ जिल्ला समन्वय समिति, त्यो पनि करिब करिब 78 सालदेखि अहिलेसम्म आयो भने त्यो ड्यामेज भएका छन्। न त्यो एमाले राम्रोसँग चलाएको छ त्यो, न हामीले राम्रोसँग गर्न सक्यौँ। अब त्यो भइरहेको जस्तो त्यहाँ हेर्दाखेरि अब त्यहाँ अब त्यो बेलाको चाहिँ अब संयोजक यहाँ दक्ष सहसंयोजक उहाँ एमालेतिर, त्यो बेला चाहिँ मणिपुर घरतिर मगर अब नेकपा थिए, त्यो उहाँलाई हामीले चाहिँ अब जनजाति महासङ्घ जिल्ला समन्वय समितिको चाहिँ उहाँलाई अध्यक्ष बनाएको। अब उहाँ त एमालेतिर हुनुहुन्छ, दुई कार्यकाल भएको उहाँ 5-6 वर्ष हुन लागिहाले, 3-3 वर्ष कानुन विधान व्यवस्था गरेको छ। यो एकदम अल्पत्र कि हामी त यो के कुरा बुझ्न नसक्ने चेतना भइन्छ, एक ठाउँ भइदिए चुप्प बस्न हुँदैन नि।
त्यो मूल्य मान्दै मान्दैन। यी सबै कुरा बुझिसकेपछि हाम्रै कारणले यो सब हामी पछि पऱ्यौँ। अथवा एमालेमा लागेका मगरहरू हुन् कि माओवादीमा लागेका मगर, अरू कुनै लागेका मगर हुन्, कुनै कुनै रूपमा त त्यहाँ त छलफल थलो छ नि त हाम्रो, त्यहाँ भेट्नु थलो छ यहाँ, त्यहाँ त्यो पनि भएन, एकदम कमजोर भएको छ क्या। त्यो भएर अब हामी गम्भीरतापूर्वक यो सबै कुरा सोचेर जानु पऱ्यो। अबदेखि हामीले के गर्नु पऱ्यो, अगाडि यहाँ पहलसिंह घरतीले अबका दिनमा मगरहरूले के गर्ने, जनजातिले के गर्ने, हाम्रो कार्यदिशा कस्तो हुने, हाम्रो काम कस्तो हुने, हामीले हाम्रो समुदायलाई जागरुक बनाउन कसरी प्रशिक्षित गर्ने, कसरी सङ्गठित हुने भनेर ब्रिफिङ गर्नुभएको छ। त्यही भित्र त्यही मान्यतामा रहेर हामीले के गर्नु पऱ्यो भन्दाखेरि अब हामीले हाम्रो पार्टीको आज हामीले चाहिँ अब मगर राष्ट्रिय मुक्ति मोर्चाको एउटा जिल्ला समिति अब उहाँको नेतृत्वमा पुनर्गठन हामीले गरेका छौँ, गरियो टिम बनेको छ। अब हामीले जिल्लामाथि सामाजिक सङ्गठन त्यो बनेको चाहिँ जनजाति महासंघ समन्वय समितिको त्यो अध्यक्ष लड्ने मान्छे बलियो चाहिएको छ त्यहाँ, त्यहाँबाट यही टिमबाट गर्नुपर्छ। अब हामीले कोट फेरि नेतृत्व लिनु त्यहाँ पर्ने हो। अब हाम्रो यही टिमबाट त्यहाँ पनि हामीले नेतृत्व लिने प्रयास गर्नु पऱ्यो। अनि जिल्लामा चाहिँ मगर सङ्घ छ त्यहाँ, त्यो पनि सामाजिक सङ्गठन हो, त्यो पनि यही टिमबाट हामीले नेतृत्व लिने प्रकारले अरूले पनि स्वीकार्ने प्रकार हो। त्यहाँ त काङ्ग्रेस एमाले लगायत सबैका त त्यहाँ समर्थित मगर त्यहाँ आउनु भएको हुन्छ, जनजाति आउनु भएको हुन्छ, त्यहाँले पनि समर्थन सहयोग गर्न सक्ने ठिक छ, यहाँ बनाउँदा राम्रै छ, ठिक छ भन्ने खालले चाहिँ उहाँले पनि समर्थन मान्छे चाहिएको छ। त्यसले त्यो पनि हामीले लिनुपर्ने। अनि प्रत्येक पालिकामा हाम्रै पार्टी समर्थित यो मगर मुक्ति मोर्चा छ, यो पनि हामी पालिका पालिकामा बनाऊँ, भए चाहिँ वडासम्म बनाऊँ, त्यो पनि हाम्रो बाटो खुल्ला, त्यो पनि बनाऊँ, सङ्गठित फोर्स चाहिँ एकताबद्ध भन्छ। अनि त्यो सँगसँगै प्रत्येक पालिकामा चाहिँ अब त्यो अर्को मगर सङ्गठन के समन्वय समिति गर्यो, प्रत्येक पालिकामा गठन भयो नि, प्रत्येक पालिकामा एउटा सामाजिक सङ्गठन छ क्या, त्यहाँ पनि जनजाति महासंघ समन्वय समिति भन्ने प्रत्येक पालिकामा त्यो गठन गर्नुपर्छ।
नेपाल आदिवासी जनजाति महासङ्घ गाउँ समन्वय।
नेपाल आदिवासी त्यो समन्वय समिति पनि त्यो हामीले गठन गर्नु पऱ्यो, त्यो छवटै पालिकामा गठन गर्नु पऱ्यो। त्यसको नेतृत्व फेरि हामीले लिनु पऱ्यो क्या। प्रत्येक पालिकामा हामी हाम्रै नेपाली कम्युनिस्ट पार्टीका नेता त्यो नेतृत्व लिनु पऱ्यो। त्यहाँ बजेट प्रदान गर्नु पऱ्यो। बजेट प्रदान गर्दाखेरि अब यही हाम्रो जनसमुदायले माथि कसरी उठाउने हो, जनतालाई माथि कसरी उठाउने, उनको हक अधिकार के हुन्, अहिले कानुन व्यवस्था के छ, हामी कसरी सङ्घर्ष गरेर अगाडि बढ्ने हो, अहिलेको संविधान कानुन नियमले के बाटो दिएको छ, हामी अझै कसरी बढ्ने, हाम्रो माग के हुन्, त्यो त्यही विषयमा प्रशिक्षित गरेर हामी लिनु पऱ्यो नि हाम्रो समुदायले त। यहाँ त त्यो पनि छैन। त्यो अहिलेको स्थानीय सरकारले त्यहाँ बजेट छुट्याएको छन् छैनन्, कार्यक्रम छ कि छैन त्यो पनि अत्तो पत्तो छैन, त्यहाँ दाबी गर्न यसो गरौँ भन्ने कोही गएको छ छैन। यो त हामी जनजाति हामी मगर के हामी आफै पछि पर्ने ठाउँ सम्मान हुँदा हुँदै पनि त्यो खालको अवस्था हामीमा बन्न पुगेको छ क्या। यो सब कुरा हेरेर अब हामी अब सबै एकताबद्ध भन्यो सबै ठाउँमा नेतृत्व लिएर अगाडि बढ्ने पहल लिएर गयो भने चाहिँ हामीका सम्भावना छ भन्ने कुरो म तपाईँहरूसित एकदम राख्न चाहन्छु। अब लास्टमा तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि यो हामीले फेरि अब हाम्रो मगरहरू जति यहाँ आएका छौँ, यो जिल्लामा पार्टी फुटिसके पछाडि अथवा जनार्दन अलग भइसकेपछि कानुनी रूपमा त्यसलाई पार्टी फुटेको मान्न सकिन्न। उहाँले पार्टी फुटाउनु भएको छैन। उहाँसँग चाहिँ पार्टी दर्ता गर्दाखेरि निर्वाचन आयोगमा त्यसको 20% सङ्ख्या प्रभावसँग गएको हुनुपर्छ, त्यो पार्टी फुटेको मान्यता चाहिँ पाउँदो रहेछ। उहाँसँग भएका संसद 20% भए पुगेपछि बल्ल दलको मात्र उहाँले पाउनुहुन्छ। त्यो त केही पनि भएन, अब रुकुम जिल्ला पनि भएन, अन्त पनि भएन। नभएपछि त्यसलाई पार्टी फुट्या त कानुनले मान्दैन, तैपनि हामी फुट्या त मान्नु पऱ्यो। मान्छे त गए त्यतापट्टि गइसकेपछि अब हाम्रो मगर सङ्गठन के छ भन्दाखेरि राजेन्द्र पुन चाहिँ अहिले त्यतापट्टि प्रचार गरेर हामी सुनिरहेका छौँ, तपाईँ सबैले बुझ्नुभएको होला। टिकाराम पुन सहितका छोरा राजेन्द्र पुनले चाहिँ अब जनार्दनी उहाँ यही पार्टी ठिक छ भनेर उहाँ लाग्नु भएको छ। अरू कुनै पनि मगर अहिलेसम्म जानु भएको छैन। अनि घेदमा त्यो मेरो हुकुम भाइ पुन लगायो त्यहाँ अलि त्यति बेला मगरलाई जो चाहिँ वडा अध्यक्षलाई बोलाइकन माला लगाएर पुरै चाहिँ अब यिन त अब अभियान आयो भने प्रचार गरे क्या। जो त्यो कुरो चाहिँ निर्वाचन आयोगमा कतै उजुरी गरेर मुद्दा लाग्छ उनको जान्छ त्यहाँबाट पदै मुक्त हुन्छ नि त। त्यस्तो ठाउँमा चाहिँ जबरजस्ती ढङ्गले चाहिँ म सोझा मगर धकेल्दिनँ क्या। त्यो उहाँले त आफ्नो परिवार गर्नु पर्थ्यो नि, लुम्बिनीले गर्न सकेन। ल लुम्बिनीलाई चाहिँ माला लगाइदिए हुन्थ्यो नि त सन्देश भाइले, उहाँले लगाउनु भएन, उहाँले कसलाई लगाउनु, हुकुमलाई लगाउनु भयो बिचरा मगर छोरो केही बुझेन केही बाजी छैन। अनि टेबर थापा लगाउनु घेदमालाई, उहाँलाई चाहिँ तल उहाँ बोलाएर अब यिन त आज अभियान गरेको आज यस पार्टीमा आयो भनेर उहाँले हल्ला हल्ला गर्नुभयो क्या। त्यो मान्छे सोझो मान्छे अगाडि लगाइदिने हो, धकेलिदिने हो, त्यहाँ फालिदिने हो त्यहाँ। अब सेप हुने बोध्ने आफ्नो पोजिसन अझै खुला छैन त्यहाँ भने यस्तो पनि छ क्या हाम्रो चालबाजी। त्यो त्यहाँ पनि हामी सजाउनु पर्छ। त्यसले गर्दाखेरि अब हुकुमसँग हामी अस्ति बसेका हौँ, उहाँलाई यहाँ आउने भनेको उनको दिमाग धुन्तलीको छ, उतातिर एकातिर त्यहाँ अलिअलि गए, त्यहाँ पनि भरम पारेको छन् अलिअलि। अब त माओवादी पुनर्गठन हुन्छ, हँसिया हथौडा हाम्रो चुनाव तारा चुनाव चिन्ह हुन्छ भनिसकेपछि त्यहाँ चाहिँ अलिक भरम परेछ। अब भरम परेपछि हामी त्यो भनेर समर्थन गऱ्यौँ, अब बाँकी त हाम्रो समर्थन छैन भनेर त्यहाँ छलफल भयो। भइसकेपछि अब देवबहादुर घरतिर पनि उहाँ उतापट्टि पनि लिन खोजिरहेको थिएँ। अहिले अनल शर्मा त्यहाँ गइसकेपछि यो टिम त्यहाँ लागेको छ, गोपाल शर्मा टिम त्यहाँ लागेको छ, सँगै हिँड्नु भएको छ, त्यो कारण उहाँ आउनु भएन।
भनेपछि अब हाम्रो समुदायबाट राजेन्द्रको एकजना बाबु गएको छ क्या, त्यो बाबु नै हो नि, त्यसलाई सम्झाउनु बुझाउनु पर्छ है, हाम्रो समुदाय गर्दा किन त्यस्तो गर्छ, त्यो नगर, त्यो गर्ने होइन, हाम्रो त आफ्नो पैसा छ, आफ्नो चाहिने, हाम्रो त अब हाम्रो आफ्नो कुरो होला, कमसेकम हाम्रो समुदायले भने मान्नुपर्छ भन्ने प्रकारले चाहिँ राजेन्द्रलाई सबैले फोन गरेर यता गर्ने गरेर पनि अब सम्झाउने, त्यो पनि तपाईँले गर्नु। हाम्रो यो आजको बैठकले यो भेला चाहिँ यसको निर्णय के हुन्छ भन्दाखेरि जति 10 दलमा पार्टी एकीकरण गरेर ध्रुवीकरण भयो, यसलाई चाहिँ यो मगर सङ्गठनले स्वागत गर्यो भन्ने एउटा हाम्रो निर्णय आज त्यो पनि हुन्छ। अब हामी त्यसको पक्षमा छौँ भने हामीले बोल्ने पनि हो, भोलि लड्ने पनि हो। त्यो भएर त्यो कुरा प्रश्न पनि हामी चाहिँ अब हामीलाई चुनौती अहिले के आयो भन्दाखेरि पार्टी अलग भयो, उहाँ चाहिँ अब हुँदा हुँदा चाहिँ त्यो बाबुरामको पार्टीमा गएर मिसिनु भयो, बाबुरामको चुनाव चिन्ह आँखा पहिल्यैदेखि थियो। अब त्यसपछि सन्तोष के अरे के प्रयास गर्यो हाम्रो सन्तोष परियार रासभा, तिनले त लोकतान्त्रिक पार्टी तिनले बनाएको छ, नाम चाहिँ सन्तोष अब रासभाबाट आएको परिवारको त्यो नाम त लोकतान्त्रिक पार्टी, प्रश्न लोकतान्त्रिक पार्टी त्यो भएको हो। अनि चाहिँ उतापट्ट चुनाव चिन्ह चाहिँ बाबुरामको भयो। अब जनार्दन के हो त्यहाँ, जनार्दन के पार्टी के नाम हो त? अब उहाँको त त्यही मान्नु त्यही प्रगतिशील भन्ने शब्द हुनसक्छ, उहाँको त्यही प्रगतिशील भन्ने शब्द उहाँको हुनसक्छ। लोकतान्त्रिक पार्टी भनेर पहिले चाहिँ त्यो उसको थियो नि त, अब उहाँहरू त्यो लाग्नु त्यता लाग्नु भएको छ, त्यो त हाम्रो मगर सङ्गठन त्यता मगर मुक्ति मोर्चा त्यता समर्थन गर्दैन के। त्यसले हामीले त अब हाम्रो समुदाय पनि कुरो पुऱ्याउनु पऱ्यो, अब हामी त होइन अब यसरी भनेर चाहिँ त्यहाँ पनि जान आवश्यक छ। तपाईँहरूसँग यही कुरा राख्दै अब ढिला पनि भएको छ। म चौधरी र त्यसपछि आर्टिस्टकोटमा त्यहाँको प्रतिनिधि सुनिश्चित भएको छैन, हामी फोन गरेर प्रतिनिधि सुनिश्चित गर्ने, यसको बैठक कहिले बस्ने एउटा बैठक बनाउने, त्यो बैठकमा हामी पनि आउँछौँ। अनि त्यो बैठकबाट चाहिँ अब अलिकति छलफल गरेर होइन अब अगाडि बढ्दा त फेरि हामी 1-2 महिनापछि त फेरि मर्ज हुन्छ क्या, हाम्रो पार्टी मर्ज हुन्छन्, जनसङ्गठन मर्ज हुन्छन्, नयाँ नयाँ ठाउँमा जानुपर्ने स्थिति बन्छ। अब त्यहाँसम्म गइपुग्ने क्रममा तपाईँको प्रभावकारी नेतृत्व चाहिँ अब तपाईँले उहाँले दर्शन नै गर्नुपर्छ, गर्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु। र यस कार्यक्रममा हाम्रा मन्जिल आउनुभयो, त्यसपछि हाम्रा आदरणीय आकाश आउनुभयो बुढापाखा, अनि त्यसपछि तपाईँ टिपा अब झर्को, अनि त्यसपछि हाम्रा बलसिंहले प्रशिक्षित गर्नुभयो, पत्रकार आएर कमसेकम यहाँ मगरले बोलेको कुरा अभिलेख राख्ने प्रयत्न गर्नुभएको छ। यतापट्टि आएर तपाईँको आफ्नो कुरो पनि हामीलाई दिनु, हाम्रो पनि अलि हल्का तपाईँले पनि सुनिराख्नु भएको छ। तपाईँ सबैलाई धन्यवाद दिँदै यस सम्बन्धमा मेरा कुरा यहीँ टुङ्ग्याउँछु। हस्, नमस्कार, अभिवादन।